कसम यार, अरूको भ्लग हेरे जस्तो सजिलो नहुने रहेछ यार भ्लग बनाउन। आज अफिसबाट आएर जोसिएर भ्लग बनाउँछु भनेको तिन थरीको मैले मासु चाहिँ तिन तरिकाले बनाउने भनेको थिएँ हामी तिन प्रकारको मान्छेको लागि घरमा, तर लास्टै गाह्रो भयो। म खेतमा गएँ, धनियाँ लसुनको पातहरू अनि सबै लिएर आएँ होइन, यताउता हेरेँ, थकाइ पनि लाग्थ्यो, तर पनि पकाउन मलाई जाँगर लाग्छ कि जे होस्, जाने पनि नजाने पनि। यताउता हेरेको कति हरियो फुलकोपी कति धेरै फुलेको यार, एक दिन पक्कै अचार बनाउँछु, रेसिपी फेरि भ्लग बनाएर राख्छु। अनि यहाँनिर मैले सबै मासु आइटमको लागि चाहिने सामानहरू निकालेको, एउटा आलु आएको कहाँबाट आयो मैले त पत्तै पाइनँ कसम, तर पनि जे होस् झुक्किएर निकालेँ मलाई। यहाँनिर मैले मासु पखालेर रेडी गरेँ होइन, के हडबडाएको होला यार म। ओहो यो धनियाँ कति राम्रो देखिएको हरियै। अनि सबै प्याजहरू सबै काट्ने, यो छिलेर अनि पखालेर राम्रो बनाएँ। त्यसपछिबाट मैले यता काटकुट गर्दै थिएँ, बाबाले चिया खाऊँ भन्नुभयो, बाबाको चिया बनाउँदै मैले यता ट्याक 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 काट्छु कि क्या मजाको साउन्ड आउँछ यार। सिरियसली के के बोल्यो मलाई प्रभु। अनि त्यसपछिबाट मैले के गर्छु भने सबै कुरा काटेको, ओहो कस्तो राम्रो कलर देखिएको यार, different 3 types of colour होइन। त्यतिकैमा सुषमा पसल बन्द गरेर आएन। अनि त्यसपछिबाट हेलो के छ खबर भन्नु भनेको लिटल बिट भन्छ नि, प्रेग्नेन्सीको टाइम त्यस्तै हो कि मुड स्विङ हुन्छ, गाह्रो हुन्छ, 7 मन्थ रनिङ छ नि त। अनि यहाँनिर मैले बाबा मम्मीले चाहिँ मासु फ्राई गरेको मात्र खाने आज भन्नुभएको थियो, त्यही भएर त्यसको लागि चटनी बनाएँ। त्यसपछिबाट हाम्रो मासु पसाल्न थालेँ। हाम्रो मासु चाहिँ एकदमै पिरो झोलवाला हुन्छ होइन, अनि बाबा मम्मीको लागि छुट्टै फ्राईवाला भइहाल्यो, बाबुहरूको लागि बनाउँछु मैले बिना पिरोको। अनि यहाँनिर हाम्रो मासुको सबै कुरा रेडी गर्दा गर्दै झलसो सम्झेँ, साँझबत्ती बाल्न बिर्सेछु। आज 3 थरीको मासु बनाउनु लागेको, के कानै खुब काम। अनि यहाँ सबै हात खुट्टा धोएँ, साफसफाई सबै गरेर अनि पूजा गर्न लागेँ।
ठुल्ठुली गर्दै त दुईटा हात जोडेर निहुरी परेर नमस्ते स्याबास, निहुरी परेर छ्याप्पा। ए पोल्छ है, पोल्छ है, नजिक नजाऊ है।
वास्तवमा हाम्रो सानो छोरो धेरै टाढो छ कि, धेरै धेरै बदमासी गर्न चाहिँ एक नम्बर छ, हेर्नु है यहाँ।
छोरी नछेक।
मैले भनेको थिएँ नि त्यो टाढो छ कि।
अब के भनेको?
यहाँ पाक्न लाग्यो सबैका लागि भात। त्यसपछिबाट मैले मासु फ्राई गर्छु। मासु चाहिँ रातो हुने गरी चरचर चरचर भुट्छु। त्यसपछि फ्राई गरेको मासु र चटनी लगाइदिन्छु बाबा मम्मीलाई। यहाँनिर मैले अर्को मासु पनि परपर आउने भुटेँ। त्यसपछि झोल राखेँ अनि अझै अलिकति अलिक कम हुन्छ जस्तो मानेर फेरि राखेँ। भिडियोमा जस्तै छिटो हो, यति छिटो हुने भए कति आनन्द हुन्थ्यो है। बाबु फेरि मस्त स्कुलबाट तल घर गएर यति बेला आइरहेछ भान्जासँग खेलेर। मलाई पनि असर लाग्ने पेट फुलिरहेको थियो।
भिनाजु हो, भिनाजु नमस्ते।
यहाँ कान्छीलाई मैले यति टेस्ट गर त भनेर भनेको थिएँ, हिजो पटक्कै मन पराएको थिएन कि मैले कलेजो राखिदिएको थिएँ। आज पनि थोरै खाएँ तर मजा आयो भने चटनीसँग मिठो हुँदो रहेछ कि।
फाइदा गर्ने चिज हो आजको मिठो हो। कतिवटा कपडा लगाइछौ नि? वेट त कपडा आधा केजी त कपडै छ होला होइन शरीरमा? एक केजी चाहिँ होला। के गर्ने, बेलै त्यस्तै छ। किन अनि यहाँ बोलेको सुनिन्न त, के नदेखाउने भन्ने कुरा पनि फेरि कमेन्टमा केही आयो भने केही
हेर्नुहोस् गाइस, मैले कति राम्रो रोटी पकाउँछु।
अलिक बेलुका भिजाइदिन्छु त्यसलाई, के ठुलो कुरो भयो।
भने मम्मीले स्वस्थानीको प्रसाद ल्याएर हामीलाई दिनुभयो। अनि मैले हाम्रो झोलवाला मासुलाई गार्निसिङ गरेँ। ओ my God, कति राम्रो देखिएको। अनि फेरि बाबुहरूको मासु बसाले बिना पिरोवाला मैले अलिकति मटर एड गरिदिएको छु, हरियो मटर हेल्थको लागि। कान्छी पुन्टुङ पुन्टुङ नाच्दै यति भए पनि काम भइन्छ भन्दै भाँडा माझेन। मैले चाहिँ अब बाबा मम्मीलाई खाना लैदिएर गएर दुध लैदिएँ, उताको काम पनि पुरा भयो। यहाँ दुध लैदिनु थालेको, फेरि यहाँ नयाँ कपडा धेरै दिदी यस्तै किन्नु भनेर देखाउँदैछिन्। यतापट्टि बाबुहरूको रस पाक्यो अनि बाबुले मलाई अत्याउँदै थियो। यहाँ हेर्नु है मैले के मिस्टेक गर्छु, बाबुलाई खान दिनु थालेको मैले। तपाईँहरूले पत्ता लगाउनुहुन्छ किन ल भन्नु है त। मैले के भयो भने बाबुको नपिरो मासु सिटी लाएर बन्द गरेँ, तर मैले बिर्सेर बाबुलाई पिरोवाला मासु दिएछु कि बिचरा पिरो भयो पनि भन्दैन कि मिठो छ भन्छ अझै।
मिठो छ, पिरो छैन। मैले के बाबु त्यो हेर टाउको समाएको
पिरो भयो,
पिरो भयो, जिब्रो पनि पोल्यो भयो। के भएछ भने तिमीलाई र अनि रुसुलाई सिटी लगाइदिएको कुकरको रस बिर्सेर अनि पिरोवालामै दिएछु क्या माम, त्यही भएर कुरो बिग्रियो। अर्को दिन्छु, यो नखाऊ।
बिचरा मेरो टुटु यति पनि गुन्छ है टुटुमा। अनि त्यसपछि फेरि अर्को माम ल्याएर दिएको, नबोली नबोली चुपचाप लाएर मस्त खायो। भोक पनि लास्टै लागेको रहेछ बिचरा। सानो छोरोले अलिकति दुःख दिन्छ खानामा, त्यति साह्रो इन्ट्रेस्ट लिएर खाँदैन, तर टुटुले भोक लागेको छ भने मस्त खान्छ। मलाई त्यो भने एकदम खुसी लाग्छ कि उसलाई चाहिँ धेरै फकाउनुपर्छ यो सानीलाई, हाम्रो सानी छोरीलाई।
कुन भाषा?
धेरै भएर पनि खान नदिनु। हेर्छ बिचरा।
लास्टमा रस थोरै भएर पनि तर भोक लागेकै रहेछ।
भोक जस्तो।
होइन टुटु?
के खायो कि र
भोक लागेको थियो।
अर्को चाहिँ मात्रै खाएको क्या।
हो, ल ठिक छ ल।
यहाँ चाहिँ यस्तो दिनदिनै खाने हो त के?
भेरी गुड। होइन, भोक लाग्यो भने खान्छ कि टुटु। भेरी गुड हो, त्यही राख। Good boy.
यो बिचमा मैले पनि एकदमै हेल्दी डाइटहरू फलो गरेको छु, त्यही भएर अहिले हल्का सुप र अनि थोरै भात मात्र खाएको मैले। बिहानमा भात खाएको थिइनँ। भाँडा माझ्ने पालो, यो सबै भाँडाहरू सजिलो जान्छ। यो पकाएको भाँडाहरू चाहिँ कति छिटो माझ्नुपर्ने के, ढिला भइरहेको हुन्छ अनि भाँडा जाँदै जाँदैन यति वाक्क लाग्छ नि। त्यही पनि फाइनल भाँडा माझ्यो, तर कान्छो आउनै हुनुहुन्थ्यो। अब कान्छो भन्दा भन्दै आउनुहुन्छ कि कान्छो।
Okay, and she is miss होइन, मिसेस चन्दा कुमारी पौडेल। अनि यो टोपी लाउने गर्नुहोस् भन्छु, मान्दै मान्नु न चिसा।
यत्तिकै हो क्या, हाँसो मजाक जे गरे पनि, तर he is a job of a person.
I have a Himal.
के हुन्छ त्यस्तो आइरहेको हिमाल।
मासु लगाउने लाइक भन्नु अनि भन्नु मिल्दैन।
फाइनली खानपिन सकियो। त्यहाँ अलिअलि बाघको पिजारहरू छोड्ने, नगएको भाँडाहरू, अनि यहाँ अलिअलि पासपुस पारियो हामीले किचन। त्यसपछिबाट हामी गयौँ गोठो चाबी लाउन, अनि गेटमा चाबी लायौँ, अनि रुसु छोरोलाई गुड नाइट भने। त्यसपछिबाट म लागेँ रुमतिर।
अब त एक्जाम सकियो है।
लेख्छु के?
यहाँ मेरो टुटुलाई पढ्ने बेर भइरहेछ, तर बिहान छिटो उठाउनु पर्ने छ, त्यहीँबाट छिट्टै सुताउने हो मैले। खालि रातिमा बेला सुतेर बिहान उठ्न नसकेर आपत हुन्छ, चिसो यस्तो छ।
पढ्नु पर्छ, एक्जाम आछ।
बट आज मेरो वर्कआउट सेसनै इन्कम्प्लिट थियो कि अब मैले एकैछिन हल्का फुल्का वाक गरेर रुमभित्रै मैले एक्सर्साइज कम्प्लिट गर्छु, त्यसपछिबाट म चुना गर्छु।
Good night everyone. Okay, good night भन्नु छोरी।
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Okay, good night everyone, bye.
Take care, good night.